यो अहिले पछिल्लो समय जसरी चिसो बढिरहेको छ, उपत्यका लगायत विभिन्न स्थानको मौसमको अवस्था के छ, तापक्रमको अवस्था के छ?
उपत्यका लगायत अब देशका विभिन्न स्थानहरूमा चाहिँ अब मिनिमम चाहिँ 1-2 दिन अलिकति बढे जस्तो देखिया छ हैन, किनभने काठमाडौँको पनि 0.5 सम्म घटिसकेको अवस्था थियो। अब आजलाई चाहिँ 1 छ, त्यस्तै 1, 1.2 खासै अब एकदम धेरै त बढेको होइन, तर अलिकति भनौँ न स्लाइट अलिकति चाहिँ बढेको जस्तो देखिया छ। लगभग देशभरिकै ट्रेन्ड नै त्यस्तो छ। अहिले तत्काललाई चाहिँ पश्चिमी वायुको प्रभाव पनि देखिया छ। अब हिजो पनि पश्चिमका धेरैजसो स्थानहरूमा चाहिँ बदली भएको अवस्था थियो, पानी चाहिँ खासै पर्न सकेको अवस्था चाहिँ छैन, तर बदली चाहिँ बदली चिसोको अनुभव चाहिँ छ। दिउँसोलाई म्याक्सिमम चाहिँ घटाएको छ, मिनिमममा चाहिँ अलिकति स्लाइट इन्क्रिज चाहिँ भएको छ अहिलेलाई होइन। त्यस्तै अब अरू अब आउने दिनहरूमा पनि पश्चिमी वायुको प्रभाव चाहिँ देखिन्छ होइन, तर खासै पानी पर्ने चाहिँ देखिया छैन। पश्चिमका केही स्थानहरूमा हल्का खालको वर्षा देखिए पनि खासै ठुलो वर्षा चाहिँ अहिले देखिया छैन, तर चिसो चाहिँ हामीलाई चिसो महसुस हुन्छ।
तराईका जिल्लाहरूमा चाहिँ शीतलहर पर्ने सम्भावना कस्तो छ?
शीतलहरको कुरा गर्दाखेरि पनि अब शीतलहर पनि एकताल राम्रोसित लगभग देशभरि नै वर्षा हुने अनि त्यसपछि चाहिँ अनि शीतलहर मजासित बस्ने हो। यो वर्ष चाहिँ शीतलहर 1-2 दिन त्यस्तो शीतलहरै भन्दा पनि होइन, बाक्लो कुहिरो चाहिँ 1-2 दिन प्रभावित पारे पनि खासै लङ टर्म त्यसले एफेक्ट गरेको जस्तो चाहिँ देखिया छैन। जस्तै आफ्टरनुनसम्म बस्ने होइन, अपराह्नसम्म, त्यसपछि जाने, खासै लामो समय गरेको चाहिँ अब हामीले यहाँबाट हेर्दाखेरि चाहिँ रेकर्डमा पाइएको छैन।
आज बिहान 8:45 बजे रेकर्ड गरिएको तापक्रमको विवरण काठमाडौँमा 1 डिग्री सेल्सियस पुगेको छ, अनुमान 0 डिग्री गरिएको थियो। र त्यस्तै धनगढीमा 4.8 डिग्री सेल्सियस रहेको छ, नेपालगञ्जमा 5.2 डिग्री सेल्सियस रहेको छ भने दाङमा 3.5 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज जुम्लामा -6.2 डिग्री मापन गरिएको छ भने डडेलधुरामा 1.5 डिग्री सेल्सियस मापन गरिएको छ। वीरेन्द्रनगर सुर्खेतमा 2.3 डिग्री सेल्सियस न्यूनतम तापक्रम पुगेको बेला दिपायलमा 2.2 डिग्री सेल्सियस रहेको छ। त्यस्तै जोमसोममा -1 डिग्री सेल्सियस तापक्रम पुगेको छ।